पीडालु खन्न लागेका छौँ साथीहरू। फलको मिठो खानको राजा, फलको राजा खन्नको लागि आइरहेछौँ। हामी चाहिँ यो पीडालुको एरियाहरूमा बसेर हामी भिडियो बनाइरहेका छौँ। सँगै हामी चाहिँ पीडालु खनेर लानका लागि र यो चाहिँ कस्तो कस्तो तरिकाले फल्दो रहेछ त, कस्तो बोटमा चाहिँ कसरी फल्दो रहेछ अब त्यो देखाउन पनि चाहन्छु। र आज चाहिँ म यति धेरै पिँडालुको एरिया छ, यता थुप्रै गराहरू छन्। आज चाहिँ म एउटा मात्रै बोट खन्छु, सायद धेरै खन्दिनँ, एउटा बोट खन्छु। त्यसमा कति रहेछ र कति हुँदो रहेछ त तपाईँले देख्न सक्नुहुन्छ। र त्यही भएर मैले आज चाहिँ खन्नका लागि आइरहेको छु। र त्यसलाई चाहिँ हामीले खाजाको रूपमा, उसिनेर खाजाको रूपमा खान सक्छौँ, जुन हामीले फलको राजाको रूपमा पनि लिन सक्छौँ, जुन कन्दमूल मध्येको एकदम बेस्ट उत्कृष्ट खालको जुन खाजा हो। त्यसैले गर्दा म आज खान चाहिँ हामीले यसलाई खाजाको मात्रै होइन, विभिन्न तरिकाबाट हामीले प्रयोग गर्न सक्छौँ, जुन यसलाई चाहिँ हामीले खाजा, दाल, तरकारी रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौँ। त्यो पनि हामी जान्ने प्रयास गरिरहेका छौँ। अब हामी यत्रो एरिया, फिल्ड एरियामा हामीले आइसकेका छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। यत्रो एरियामा आएर अब चाहिँ म खन्न गइरहेको छु। मैले हाल्ने भाँडा पनि तयार पारिसकेको साथीहरू, देख्न सक्नुहुन्छ। यो भाँडामा चाहिँ म आज खनेर हालेर लान्छु है साथीहरू। अब यसमा चाहिँ खन्ने मैले तयारी गरेको छु, किनभने यसमा चाहिँ सुरुदेखि खन्न पऱ्यो नि त, यतापट्टि बिच बिचमा खनेर त सम्भावना हुँदैन। त्यसैले गर्दा मैले सुरुको बोट म खन्न गइरहेको छु। यो चाहिँ अर्को पीडालु भयो, यो चाहिँ ठुलो खालको पीडालु भयो। त्यो मध्ये आज चाहिँ म ठुलो खालको पीडालु खनेर देखाउन गइरहेको छु साथीहरूलाई। कतिको फलिरहेको छ देख्न सक्नुहुन्छ हजुरले। ल ला काटियो। आज धेरै नखनौँ, दुईजनालाई मात्रै खाजा हुने मात्रै खन्नु पर्छ साथीहरू। कोदालो पनि त्यस्तै चल्दिने, यता नि यता यता ग्यार्लाङ ग्यार्लाङ, यसलाई अलिक ठोक्नु पर्ने हो। ओहो आहा, झन्डै फुट्यो। हे दश नारायण, हेर्नुहोस् है, यस्तो मजाले चाहिँ खन्नुपर्छ नि यसलाई है। आज चाहिँ हामी यही बुटो मात्रै खन्छौँ साथीहरू, धेरै बुटो चाहिँ खन्नु हुँदैन आज, धेरै बुटो खन्दैनौँ, यो बुटो मात्रै खन्न चाहन्छौँ। अब यसलाई धेरै पनि नचलाउँ है। यति यो ठ्याप्पै काटिएको, यसको जरो यतापट्टि झऱ्यो, ठिक छ, केही छैन, यसो झरे पनि केही भएन। यति लामोसम्म हुँदो रहेछ हेर्नुहोस् है। यस्तो मजाले यो फलको राजा जुन हामीले खनिरहेका छौँ, यसलाई चाहिँ आज हामी भए दुईजनालाई खाजा पुग्ने छ नि त, त्यही भएर मैले आज यो चाहिँ अझ कलिलो चाहिँ साथी, खन्दाखेरि तरिका नै कोदालोले यस्तो गार्लाङ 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 गरौँ, जसले गर्दा यसरी च्वार चट काटियो। यहाँ हेर्नु है, यसरी काटियो नि त जुन यो चाहिँ कलिलो रहेछ, यो चाहिँ कलिलो चाहिँ छिपिन दिनुपर्छ साथीहरू, यसलाई छिपिन दिनुपर्छ। हामीले चाहिँ त्यसलाई चाहिँ मजाले ल यहाँ त काटिएर आहा सब काटियो है, ठिकै छ, केही छैन। काटिए पनि आज यति भए चाहिँ हामी दुईजनालाई लगभग खाजा खान पुग्छ नि त्यति भए। त्यही भएर मैले आज यति मात्रै खाने साथीहरू, फेरि भोलि खन्छु। दिनकै खन्ने बेला आज मात्रै खनेर मात्रै भएन, यत्रो एरिया जति भए पनि हामीले आज खन्यौँ, फेरि भोलि खन्छौँ। दिनको एउटा बोटको दरले हामीसँग लगभग होला 2000 भन्दा बेसी बोटहरू होलान् सायद। ती बोटमा दिनको एउटा एउटा खन्ने हो भने सबै एउटाले त यसरी चाहिँ हुँदैन, कोहीमा थोरै हुन्छ, योभन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ। त्यसैले गर्दा हामीले दैनिक रूपमा खाइरहने फलको राजाको रूपमा जब खाजाको राजै भनौँ न है, त्यही भएर हामीले चाहिँ आज यति खनेका छौँ। अब म यसमा चाहिँ हालेर लान चाहन्छु। ल यति भयो भने भइहाल्छ आजलाई।
केही छैन। मैले चाहिँ यस्तो यस्तो पनि काटियो हेर्नु, यस्तो ल एकदम नरम हुन्छ। यो चाहिँ हामीले तरकारी खाना पनि प्रयोग गर्न सक्छौँ, साथै हामीले विभिन्न अरू कुराहरूमा पनि यसलाई चाहिँ खाजाको रूपमा पनि हामीलाई प्रयोग गरेर चाहिँ खान सक्ने भएकोले गर्दा हामीले यसरी खनेर आज लैसकेका छौँ। हेर्नु काटियो, यो कोदालोले गर्दा यसरी स्याक स्याक काटियो है, नत्र काटिँदैन त्यसरी कोदालोले गर्दा काटिएको छ। ठिक छ, केही छैन, हामी काटिए पनि यसलाई हामी लगिहाल्छौँ, केही छैन, हामी काटिए पनि यसलाई प्रयोगमा ल्याइ नै हाल्छौँ साथीहरू। ल यति भए दुई तिनजनालाई खाजा पुग्छ आजलाई, म यति टिपेँ। र अब हामी यत्रो एरियामा सबै भएको एरिया त यत्रो छ नि त, यो एरियामा त 200-300 भन्दा बढी होला, योभन्दा अन्त पनि छन्। यत्रो यो सानो बोट खन्यो, यत्रो ठुलो बोट खन्ने हो भने त हामीले ठुल्ठुला बोट यसका खन्दै खन्ने हो भने यत्रो बोट खन्ने हो भने त्यसमा त कति होला। आहा ओहो कति मजाको छ है हेर्नु त, आहा आहा यस्तो मजा मजाका बोटहरू छन्। यसमा त अत्यधिक धेरै हुनुपर्छ साथीहरू, अत्यधिक धेरै छैन, धेरै हेर्दा छैन। अब एक दुईवटा म यो पनि टिप्नु पऱ्यो, त्यो बिच यो पनि हाल्छु। रुगाहरू ज्वरो आएको बेला पनि खायो भने अलिकति स्वादलाई चाहिँ एकदम दिने हुनाले गर्दा मैले यस्ता पनि दुई चारवटा हाल्छु जुन गिठा। त्यही भएको कारणले गर्दा चाहिँ म चाहिँ पिँडालु खनिसकेँ। अब पिँडालु खनिसकेपछि अब म घरतर्फ पनि जान चाहन्छु नि त साथीहरू, म घर जानुपर्छ। अब यति खनिसकेपछि चाहिँ आजलाई हामीले लगभग खाजालाई पनि पुऱ्याइसक्यौँ। अब यति भाँडामा यति हाल्यौँ। अब म चाहिँ यो कोदालो पनि बोक्न पऱ्यो, हेर्नुहोस् है, कोदालो पनि बोक्न पऱ्यो, सँगसँगै मैले चाहिँ अन्य कुराहरू पनि बोक्न पऱ्यो। त्यो भएर चाहिँ म अब बिहानै घाम चाहिँ लागेको छैन अहिले, घाम चाहिँ लाग्ने क्रमहरू जारी छ, तर घाम चाहिँ ठ्याक्कै अहिले लागिरहेको छैन। घाम लागेपछि एकदमै रमणीय हुन्छ। पारिपट्टि चाहिँ हामी घाम लागेको पनि देख्न सक्छौँ। म भिर पाखा आउँदै यसरी घाम लागिरहेको छ अनि अहिले चाहिँ यहाँ चाहिँ घाम लागेको छैन। म चाहिँ अब खनेर घरतर्फ जाँदैछु साथीहरू। छिटोभन्दा छिटो यसलाई अहिले उसिन्नु चाहिँ मिल्दैन, यो उसिन्यो भने चाहिँ अलिकति बिग्रिने सम्भावना पनि हुन्छ, चिसो हुन्छ, स्वाद हुँदैन। त्यो जतिखेर आवश्यक हुन्छ त्यतिखेर मात्रै हामीले यसलाई उसिनेर चाहिँ प्रयोग गर्न सक्छौँ। त्यो भएकोले गर्दा म यसलाई जलबारमा उसिन्छु। ठ्याक्कै कति बजे भनेदेखि लगभग 11-12 बजे उसिन्यो भनेदेखि 1-2 बजे खानालाई एकदम सेलाएर एकदम मिठो हामीले अझ अचार बनायौँ भने जुन काँडे धनियाँको अचार हालेर बनाउनुपर्छ है, यो त यति स्वादिलो हुन्छ नि साथीहरू, यति स्वादिलो, यसको त कुरै नगरौँ, यसको स्वादको चाहिँ कुरा नगरौँ। तपाईँले खानु पनि भएको होला सायद। यो चाहिँ असाध्यै मिठो, एकदम भरपुर मिठो स्वादमा चाहिँ तयार हुने भएकोले गर्दा हामीले खान सक्छौँ। तपाईँले पनि आज नै यो चाहिँ खान सक्नुहुन्छ साथीहरू। म चाहिँ लगभग अब घरतर्फ आइसकेको छु। घरमा आइसकेपछि धेरै अलिकति उकालो छ, ससो हुन्छ क्या, हेर्नु हिँड्नुलाई एकदम गाह्रो हुन्छ। हेर्नुहोस् है, अब यसरी ओह्रालो पनि छ, पर्छ बाटो, त्यो भएर अलिकति गाह्रै हुने। ठिक छ, केही छैन। सुन्तला पनि पाकेर यस्तो भएको छ, हेर्नुहोस् है। त्यही भएकोले गर्दा म चाहिँ अब उकालो लगाइसकेको छु भन्न चाहन्छु। र अब हामीले धेरै कुरा भनिसकेको छु साथीहरूलाई। अब यसलाई हामी चाहिँ उसिनेर खानाका लागि तयार पारिसकेको कारणले गर्दा सम्पूर्ण साथीहरूलाई म welcome गर्न चाहन्छु, किनभने यो खानाका लागि सबैलाई एकदम मिठो खालको कुराहरू खुवाउन पर्छ। जुन यो चाहिँ हामीले नेचुरल खालको फल, कुनै पनि विषाक्त पदार्थहरू नहालिकन एकदम ओर्जी खालको मिठो खालको फल चाहिँ हामीले खनेर ल्याइसकेका छौँ। यो एरिया पनि छिटो छ, यताउति पनि छ, यो घर एरिया पुरा गोठ एरिया पनि त्यस्तै प्रशस्त मात्रामा छ। त्यसैले गर्दा तपाईँलाई पनि खानाको लागि स्वागत गर्न चाहन्छु। र म चाहिँ अब यसलाई अलि भएर मात्रै उसिन्छु, पहिला पखाल्नुपर्छ, त्यसपछि मात्रै उसिन्ने भनेर म तयारी गरिरहेको कारणले गर्दा आज चाहिँ अब यति नै हामी भिडियो इन्ड गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियो आउन सक्छ। यसरी घर वरिपरि पनि तपाईँले लगाउन सक्नुहुन्छ। यसरी हामीले लगाएर पनि तयार पारिरहेको साथीहरू देख्न सक्नुहुन्छ। Okay, thank you.